संयुक्त अरब इमिरेट्समा अवस्थित दुबई सहरले संसार सामु एउटा छुट्टै पहिचान बनाएको छ। यहाँ सांस्कृतिक सम्पदाको इतिहास र भविष्यको अविश्वसनीय नवीनतालाई एउटै आँगनमा फुलबारी झैँ सजाइएको छ। प्रतिष्ठित बुर्ज खलिफा लगायत विशाल गगनचुम्बी भवनहरूको लागि प्रख्यात यो गतिशील सहरले मानव इन्जिनियरिङका नयाँ आयामहरू विश्वसामु पस्केको पाइन्छ। दुबई आफ्नो साहसी परियोजनाहरूका लागि प्राय चर्चामा रहिरहन्छ र आफ्ना असम्भव झैँ देखिने परियोजनाको सफलताले सम्भावनाको सीमाहरूलाई पुनः नयाँ ढङ्गबाट परिभाषित गरिरहन्छ। आउनुहोस्, विश्व विशेषको आजको श्रृङ्खलामा आधुनिक वास्तुकलाको यो दुबई सहर पुग्नै पर्ने 5 कारणहरूको बारेमा चर्चा गरौँ। भिडियो सुरु गर्नु अघि तपाईहरूलाई दुबई सहरको के कुरा रोचक लाग्छ कमेन्टमा लेख्नुहोला। दुबई भ्रमण गर्न आउने प्रत्येक यात्रीको मनोरञ्जनको राम्रो बन्दोबस्त यो सहरले गरेको छ। दुबईमा रोमाञ्चक अनुभव बटुल्न प्रशस्त क्रियाकलापहरू छन्। तीमध्ये एक हो स्की दुबई। मरुभूमिको मुटुमै जाडोयामका रोमाञ्चक खेलहरू खेल्न मिल्ने व्यवस्था मल अफ इमिरेट्समा गरिएको छ। मरुभूमिमा हिउँको अनुभव लिन मिल्ने एउटा चिसो वन्डरल्यान्ड निर्माण गरेर दुबई सहरले पर्यटकहरूलाई असाधारण अनुभव बटुल्ने मौका दिन्छ। यसका साथै द पाममा रहेको एक्वाभेन्चर वाटर पार्कले रोमाञ्चक वाटर स्लाइड र समुद्री जीवजन्तुको अवलोकन गर्ने अनुभव प्रदान गर्दछ। सङ्गीतका पारखीहरूको लागि दुबई ओपराले विश्वस्तरीय कन्सर्टहरूको आयोजना गर्ने गर्छ। साथै नाइट लाइफमा रमाउने पर्यटकहरूको लागि क्लब, लाउन्ज र समुद्र किनारमा पार्टीहरूको आयोजना गरेर रमाइलो मनोरञ्जन प्रदान गर्दै दुबई भ्रमणको अविस्मरणीय सम्झनाहरू सृजना यो सहरले गर्छ। दुबई सहरको क्षितिजहरूले आधुनिक वास्तुकलाका आश्चर्यजनक भवनहरूको प्रदर्शन गर्दछ। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफादेखि मन्त्रमुग्ध पार्ने प्रिन्सेस टावर, मरिना 101, अल्मास टावर र इमिरेट्स अफिस टावर जस्ता अन्य थुप्रै गगनचुम्बी भवनहरूले दुबई सहरमा पर्यटकहरूलाई लोभ्याइरहन्छन्। 2717 फिट अग्लो बुर्ज खलिफाले आफ्नो अवलोकन डेकबाट दुबई सहरको लोभलाग्दो दृश्यहरू प्रदान गर्दछ। साथै विशाल पानी जहाजको पाल आकारको बुर्ज अल अरब एक 7 तारे विलासी होटल हो, जुन मानव निर्मित टापुमा अवस्थित छ। बुर्ज अल अरब होटेलको भित्री भागको सजावटमा 24 क्यारेट सुनको प्रयोगले यो होटेललाई निकै आकर्षक बनाएको छ। बुर्ज अल अरबमा अल महारा नामक पानीभित्र बनाइएको रेस्टुरेन्टले पर्यटकहरूलाई स्वादिष्ट परिकारका साथै ठूलो एक्वेरियमभित्र हुनुको अनुभव प्रदान गर्दछ। दुबईको भविष्य झल्काउने संरचना र विचार पुर्याएर बनाएका डिजाइनहरूले पर्यटकहरूलाई अचम्मित तुल्याइरहन्छन्। सहरी रौनकबाट अलिक टाढा गएर दुबईको सुन्दरताको फरक पाटो अनुभव गर्न यो सहरले डेजर्ट सफारी प्रदान गर्दछ। डेजर्ट सफारी यहाँ निकै रुचाइन्छ, जसले पर्यटकहरूलाई मरुभूमिको सुन्दर परिदृश्यमा रमाउने र विभिन्न क्रियाकलापहरूमा सहभागी हुने अवसर प्रदान गर्दछ। डेजर्ट सफारीको एक रोमाञ्चक विशेषता हो ड्युन ब्यासिङ। यसमा मानिसहरू बालुवाको पहाडहरूमा तीव्र गतिमा गाडी चलाउने गर्दछन्। साथै स्यान्डबोर्डिङ, जुन समुद्रमा गर्ने सर्फिङ अथवा जमिनमा गर्ने स्केटबोर्डिङ जस्तै हो। सामान्य रूपमा भन्नुपर्दा बालुवामा चिप्लेटी खेले जस्तै हो। डेजर्ट सफारीले पर्यटकहरूलाई ऊँटको सवारी गर्ने, सांस्कृतिक पहिरन लगाउने, मेहन्दी लगाउने जस्ता क्रियाकलापहरूमा सहभागी गराउँदै मरुभूमिबाट सूर्य अस्तको मनोरम दृश्य अवलोकन गर्ने अवसर पनि प्रदान गर्दछ। दुबई आफ्नो उल्लेखनीय सांस्कृतिक विविधताको लागि प्रख्यात छ। यसले संसारभरका परम्परा, चलन र जीवनशैलीको समृद्ध तस्विर झल्काउँछ। दुबई सहरमा 200 भन्दा बढी राष्ट्रहरूबाट मानिसहरू बसोबास गर्दै आएका छन्। दुबईमा रहेको सांस्कृतिक विविधता यहाँको खाना, बोलिने भाषाहरू, धार्मिक प्रचलनहरू र सहरभर मनाइने चाडपर्वहरूबाट प्रष्ट हुन्छ। दुबईको सांस्कृतिक विविधतामा परम्परागत इमिराती, अरबी र अन्तर्राष्ट्रिय प्रभावहरू प्रतिबिम्बित भएको पाइन्छ। इमिराती संस्कृति इस्लामबाट प्रभावित छ र यसको उदाहरण दुबई सहरको पहिरन, वास्तुकला र चलनहरूबाट झल्किन्छ। साथै अरबी संस्कृतिको प्रभाव यहाँको खाना, सङ्गीत र भाषामा देख्न पाइन्छ। अरबी भाषा युएईको आधिकारिक भाषा पनि हो र सहरको साइनबोर्डहरू अरबी भाषामा लेखिएका छन्।
दुबई पर्यटकहरूले अत्याधिक रुचाउने गन्तव्य भएकोले अन्तर्राष्ट्रिय संस्कृतिको प्रभाव यहाँको रहनसहनमा देखिनु स्वाभाविक हो। संसारभरबाट पर्यटकहरूको ओइरो लाग्ने दुबईमा मुख्यतया एसिया, युरोप र अफ्रिकाको सांस्कृतिक प्रभाव देख्न पाइन्छ। दुबईमा थुप्रै म्युजियमहरू र सांस्कृतिक केन्द्रहरू छन्। दुबई म्युजियमले युएईको प्रारम्भिक दिनदेखि हालसम्मको कथा बताउँछ। Sheikh Mohammed Centre for Cultural अन्डरस्ट्यान्डिङले इमिराती संस्कृतिको बारेमा जान्न मद्दत गर्दछ। साथै दुबईले विभिन्न प्रकारका चाडपर्वहरू र कार्यक्रमहरू आयोजना गर्दछ। दुबईको विविधता यो सहरको शक्ति र सम्वर्धनको स्रोत हो, जसले दुबईलाई एउटा रोमाञ्चक गन्तव्य बनाउँछ। विलासी आतिथ्यतामा दुबईको तुलना गर्न असम्भव जस्तो नै छ। दुबईमा थुप्रै विलासी सपिङ मल र बुटिकहरू छन्, जसले आगन्तुकहरूलाई किनमेल गर्ने स्तरीय अनुभव प्रदान गर्दछ। संसारको सबैभन्दा ठूलो मल पनि दुबईमै रहेको छ। दुबई मल नाम रहेको यस मलमा 1200 भन्दा धेरै पसलहरू छन्, जहाँ सपिङ गर्न रुचाउने मानिसहरूलाई स्वर्ग पुगेको झैँ अनुभूति हुन्छ। यसका साथै दुबईमा थुप्रै परम्परागत बजारहरू छन्, जहाँ स्थानीय हस्तकलाका सामानहरू उपहार दिनका लागि किन्न पाइन्छ। भिडियोमा अन्तिमसम्म आइपुग्नु भएकोमा सुन्नुहोस् अर्को एउटा रोचक तथ्य। करिब 20-25 वर्ष अघिसम्म दुबई सहर केवल मरुभूमि मात्र थियो। यो सहरको कायापलट गराउने श्रेय यहाँको अत्यन्त महत्वाकांक्षी शासकहरू शेख रसिददेखि शेख मोहम्मदसम्मलाई जान्छ। कुशल शासक भएपछि देशले विश्वकै नमुनाको रूपमा विकास गर्न सक्छ भन्ने उदाहरण दुबईले स्पष्ट पारेको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै तपाईहरूलाई अरू कस्तो भिडियोहरू हेर्न मन लाग्छ बताउन नभुल्नुहोला र हेर्दै गर्नुहोला विश्व विशेष। धन्यवाद।